2 दशक अघिसम्म चितवनमा तोरी उत्पादनको परिमाण ठूलो थियो। आर्थिक वर्ष 2052 र 53 यता भने उत्पादन कम हुँदै गएको हो। त्यसका मूल कारक थिए रोग, किरा, जमिनको तीव्र खण्डीकरण। धेरै किसानले तोरी खेतीबाट विस्थापित बने। कुनै समयमा 18,000 हेक्टरमा तोरी फल्ने जिल्लामा क्षेत्रफल 4,500 हेक्टरमा झर्यो। 2053 पछि तोरी खेतीमा देखिएको समस्याबारे अनुसन्धानहरू भए। ती अनुसन्धानले माटोमा तोरीका लागि चाहिने सूक्ष्म तत्त्व सल्फर, बोरोन र क्याल्सियमको कमी औल्याए। माटोमा ती पदार्थहरू राखेर फेरि तोरी खेती लगाउन थालियो। लाही र अल्टरनेरिया डडुवाको प्रभाव नियन्त्रण हुन थालेपछि जिल्लामा उत्पादन बढ्न थालेको छ। अहिले खेतीको क्षेत्रफल बढेर 12,000 हेक्टर पुगिसकेको छ। सरकारले तेलहन बालीलाई प्रवर्धन गर्न थालेपछि तोरीको उत्पादनतर्फ कृषकको ध्यान मोडिएको छ। बछौली, पदमपुर, शुक्रनगर, मेघौली, जितपुरलाई पकेट क्षेत्र मानिन्छ। उत्पादन बढाउन जमिनको तीव्र खण्डीकरण र जथाभावी प्लटिङ रोक्नु आवश्यक रहेको विज्ञ बताउँछन्। कुखुरा, माछा, बाख्रा र पशुपालनमा या अन्य तरकारी खेतीमा जस्तै आकर्षण तत्कालै देखिसकेको छैन, तर रोग किराको समस्या समाधान भएपछि आकर्षण बढ्दै गएको छ। गत वर्षदेखि सरकारले चितवनसहित 12 जिल्लामा अभियानमुखी तेलहन बाली उत्पादन कार्यक्रम थालेको छ। किसानलाई स्रोत बिउमा 50 र तेल मिलमा 50% अनुदान दिँदै आएको छ। यो कार्यक्रमपछि चितवनमा पुराना तोरी खेती गर्ने किसान फेरि तोरी खेतीतर्फ आकर्षित भएपछि उत्पादन बढ्ने स्थानीय बताउँछन्। वार्षिक 50,000 मेट्रिक टनसम्म तोरीको तेलको स्वदेशी खपत छ। तोरी बालीको उत्पादकत्व प्रति हेक्टर औसतमा 800 किलो मात्र छ। सामान्य अवस्थामा तोरीको उत्पादकत्व प्रति हेक्टर 900 देखि 1000 किलो हुनुपर्छ। डेढ दशक अघिसम्म तोरी उत्पादनमा नेपाल आत्मनिर्भर थियो।